नखाम भन्दा त हो नि, खाने मन चाहिँ लागिहाल्यो।
छ्या कस्तो ल्याङ भइदिएको यार, के हिजो साँझको यसो उफ्रेको छ कि मगा न तेरो बड्डीलाई।
ल म मगाइहाल्छु नि। ओ डम्बरे आमै, ओ डम्बरे आमै, हिस्सा चाहिँ उफ्रिएको छ कि ल्या त त।
है आउँछु आउँछु, कति कराएको होला, बिहान बिहान काम छैन काज छैन, खाँदाखेरि लाज छैन भनेको जस्तै भन्दै पछि कहाँदेखि लिएर गएँ म मैले पनि। ओहो काइली, तिमी त मेरो घरमा कहिले नआउने मान्छे आज कहाँदेखि बाटो बिर्सेर आयो हो? केही काम पो पर्यो कि?
हिजोको लास्टाले लास्टै टाउको दुखाएको छ कि यसो छ भने ल्याउ न खाइहालौँ, स्वाट्ट पारौँ। अब चाहिँ जिउ फ्रेस होला जस्तो छ है। सैसको मसरी सैसको सैसको खाना खाना हतारे खाने बेला खातै नगरे सैसको सैसको। कति प्योर रहेछ फेरि, यति मिठो रहेछ यो रक्सी, कति मिठो।
मेरो बुढीको हातै मिठो छ नि,
हामीले मात्र खाइरहेको छौँ तर बड्डीले चाहिँ खाँदैन।
खान्छ नि खान्छ नि खान्छ। ल बुढी
होइन, डम्बरी चाहिँ कहाँ गएछ?
गएर नि गाउँतिर डुल्न, छोरा हेर्नु छ।
तिम्रै कारणले गर्दा हो, अझ मैले लाउँछौ, छोरा डाङ्गे पाउ होइन, अझै मुखमुखी लाउनुहुन्छ, तिम्रै
दाइ दाइ ल एकछिन दाइ
अझ मुख
कारणले गर्दा हो, अझै मैले लाउनुहुन्छ।
दाइ क्यामेरा ल्याउनु त म यो भएर खिच्छु।
हेलो, उठा लो, फोन आया है। आपका फोन बज रहा है।
हेलो,
हेलो, ओ डम्बरी, तिमी कहाँ हो?
कहाँ हुनु नि, म घरमै हो।
अनि मलाई भेट्नु पर्दैन त?
भेट्नु त पर्थ्यो, घरमा जहिले बुवामा जहिले झगडा गरेर तनावै तनाव पर्छु मलाई।
अनि मलाई पहिला भेट, अनि त्यसपछि छलफल गरौँ न त।
ल ल हुन्छ, म आएँ।
होइन, के नाटक हो फेरि?
त्यत्रो टाढादेखि आउँदा थकाइ लाग्यो नि,
अनि तिमीहरूबाट हिँडेर आउनाले पनि यत्रो नाटक गर्नुपर्छ र भने।
थकाइ लागिहाल्छ नि। अरू भन के
अनि तिम्रो घरमा बामा चाहिँ जहिले झगडा चाहिँ किन गर्छन्?
किन गर्नु नि, जहिले झगडा गर्नुहुन्छ, छिमेकी हराएर जहिले चार रक्सी खानुहुन्छ, जहिले झगडा गर्नुहुन्छ नि।
तिमी यत्रो लाठी छोरा भएर बाआमालाई सम्झाउन सक्दैनौ, समाजलाई सम्झाउन सक्दैनौ?
सम्झाउन त कति कोसिस गरेको नि, तर के गर्नु मान्ने हुनुहुन्न।
ल ल, चिन्ता नगर, सबै कुरा ठिक हुँदै जान्छ।
ल ल त्यसो भए बसेरै कुरा गरौँ न।
बसेरै कुरा गरौँ न।
कति आनन्द छ। होइन यत्रो घना जङ्गलमा के गरेर बसिरहेको छौ?
के गर्नु नि, म पनि उता घरदेखि आउनु लाग्थेँ नि, बजारदेखि आएर एकछिन एकछिन यस्तो बसेर गफ गर्नु लाग्थेँ नि।
सक्छ अघि भर्खरै फिन्ता र चिन्ताका कुरा गरिरहेको थिइस्।
अब के गर्ने, अब घरको समस्या यस्तै भइहाल्छ, जहिले आमा बुवा झगडा गर्नुहुन्छ।
तँलाई के पनि थाहा छैन, आजकल बजारमा कडा मालाको छ नि खान्छस्?
ओहो कस्तो माला हो त्यो कडा, खै देखाउनु त,
तँलाई खान्छस् कि खान्नस् भन्न पहिला।
पहिले देखाउनु न।
पहिला हेर्न सके त त्यसो भए। हेर के त यही हो। हो नि त, यही एउटा छ मनको पीडा र दिमागको मस्तिष्क हटाउने, यिनीहरूले प्योर औषधि काम गर्छ। होइन हा पागल कस्तो कुरा गरेर यस्तो, यो खाएपछि त पिर मर्काले शान्त बनाउँछ, खाएर त हेर पहिला कति आनन्द आउँछ
जिरो पारेर खाने पिठो जस्तो पो छ त।
हो नि त, त्यस्तै छ। पहिला खाएर कति आनन्द आउँछ भनेर।
हो, मैले सुनेको त थिएँ, म त खाएँ प्रियङ्का।
ए कति हावा कुरा गरेर बसिरहेको, खान पहिला।
ल ल, म त खाएँ। कसरी खाने हो?
बिस्तारै हातमा लगा न त केटा। अब नाकमा लगा, कति आनन्द आउँछ भने थाहा पाउँछ। हेरी त केटा, कति आनन्द आउँदो रहेछ।
यो खाऊ प्रियङ्का, यसले छोटै दुनियाँ पुर्याउँछ। ल खाऊ।
केटा, यो खाने चाहिँ यसो छ, असङको प्योर धापेको गाजर त खान्छ।
हो र, सस्तो देखाउनु न खानु।
हेर्न केटा, खाइहाल्नु यसो मालले। खाइहाल्नु पर्छ ल केटा।
मजा आएको यो रहेछ त्यो रहेछ
ओइ होइन, यसको नाक कति बाङ्गो। यसले चाम्रो जस्तो के छिरेको छ यहाँ?
हेर न त्यहाँ, हेर त, उसले कानमा सेलरोटी झुन्डेको।
के के झुन्डेको छ यसको खुट्टामा?
कस्तो रमाइलो मैले गएको छु।
होइन, कानमा भैँसीको सुकटी जस्तो के झुन्डेको छ? कति आनन्द आयो यस्तो। यो केटा कति आनन्द आउँछ थाहा भयो। कहाँ जाने, कसको घर? मेरो घर छैन नि।
ए पर्ख्यो न पर्ख्यो। मलाई एक्लै
अन्त पछि गरौँला नि।
कता गयो त्यो मेरो दसैँको गाजा? कता गयो?
ल सर ल।
बिहान पनि चुरो, राति पनि चुरो, चुरो त चुरो, तला पनि दिएला नगर्ने चिन्ता ला 10 रुपियाँ दिन्छ पालि लिएर आएको चिन्ता। पुष्पराज पुष्पराज बुझेन नै साला, खोइ त सिंह सिंह हानिदिइहाल्छु।
होइन, यो डम्बरे कोठाभित्र बसेर चाहिँ के गर्दो रहेछ? हिजो साँझबाट बाहिरै निस्केको छैन त बा। कोठाभित्र गएर हेर्छु के गर्दो रहेछ। डम्बरे, ए डम्बरे, हेर हेर यसको चालै कोठैभरि धुवै धुवा बनाएको छ। होइन तैँले के सोचेको? बाबाआमाले अलिकति पनि सहयोग गर्नुपर्छ भन्ने थाहा छैन तँलाई? होइन, तैँले ड्रग्स गाँजाहरू त खान थालेको छैनस् कतै?
जहिले गाली मारेर दिन्छु, कहिलेका राम्रो आशीर्वाद दिनु र।
तिमीहरू बाउछोराले त मैले भनेको केही लाग्ने होइन क्यारे? तिमीहरू बाउछोराकै चल्छ यो घरमा शासन। अब म त के नै भन्नु छ र, जेसुकै गर, मरे पनि मर। यो घरमा के भइरहेछ कुन्नी, मैले केही बुझ्नै सकेको छैन त।
मेरो कोही छैन, जहिले गाली मारे जहिले गिज मारे दिन्छन् भने। होइन, यहाँ बुवा त घोट्दो रहेछ त।
नम्बर के राखेछ? के राखिरहेछ के?